दर्शकबिन, 14 वर्षीय सीता तामाङ 4 महिनादेखि विपत्त घरबाट भएको छ र आमा प्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ आफ्नो छोरीलाई खोज्दै। सूचना सूचना सूचना, सीता तामाङ 14 वर्षको विवाह गरेर गयो भन्दा के पत्याउनुहुन्छ? र उहाँको आमाको कुरा त्यही छ, तर वास्तवमा के हो? नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो एकछिन चाहिँ तपाईँ स्किप नगरी हेर्नु, अन्तिम समय हेर्नु। वास्तवमा यो कसरी यस्तो घटना घटेको होला, किन के कसरी भएको होला भन्ने कुराहरू एकछिन म तपाईँहरूसँग उहाँको प्रत्यक्ष उहाँको आमासँग कुराकानी गर्छु। नमस्ते हजुर, नमस्कार।
नमस्कार।
तपाईँको छोरी सीता तामाङ के विपत्ता भएको हो?
हो सर, विपत्ता भएको छ।
हराएको छ?
हजुर, हराइरहेको छ। 4 महिना भयो बिहे गरेको चाहिँ, फोन कन्ट्याक्ट नआएको चाहिँ 15 दिन भयो।
ए, यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 बोक्राबाट होइन त?
हजुर।
अनि
बक्रा, बोक्रा होइन, बक्रा।
बक्रा। अब सत्य घटना चाहिँ के रहेछ त भन्नु न। अब त्यो तपाईँलाई त साह्रो समस्या जस्तो बुझ के अरे कुरा बुझाइ भयो। तपाईँको छोराले पनि मलाई फोन गरेको थियो, यस्तो यस्तो भयो भन्दै थियो।
हजुर।
वास्तवमा भएको घटना कसरी हो?
घटना अब खै कसरी भयो भन्नु, अब अस्तिसम्म नानी राम्ररी बोलिरहेको थियो मसँग त होइन, उसको दिदीसँग कन्ट्याक्टमा आइरहेको थियो। म माथि जाँदाखेरि नानी राम्ररी बोल्दै थियो। अनि त्यहाँबाट मम्मी आउनुभयो भने, अँ नानी म आएँ त किन मलाई फोन गर्दैनस् भने मैले। अनि मम्मी भोलि म फोन गर्छु मम्मी भन्यो। अनि उता अनि भोलिपल्ट बिहान अनि उसको दिदी आइतबारको दिन उसको दिदी गेममा बोल्यो अरे। बोल्दाखेरि अनि ज्वाइँले भन्नुभयो अरे भाइहरू आएको छ, गाजाङ गुजुङ केटाहरू बोल्यो अरे, भाइहरू आएको छ भन्यो अरे। अनि भाइहरू आएपछि अनि बोल्दा बोल्दै अनि एकछिनमा नानी अफलाइन गएको, त्यतिको त्यतिकै अफलाइन गएको गई गएको गई। अनि हामीले कल गर्दा पनि लाग्दैन, कुनै नम्बरमा फोन लाग्दैन। अनि अब के गर्नुपर्ने कसो गर्नुपर्ने हो सर, तपाईँहरूले खोजिदिनु। मेरो छोरी यत्रो दिन भइसक्यो, म न पानी न भात भएर बसेको छु। मेरो छोरी न कुटी मारेको छ न के गरेको छ यिनीहरूले, होइन घरबाट निकालेको छ भने उनीहरूले खेदाएको छ भने खेदाको बाटो देखाओस्, मरेको छ भने मरेको च्यान देखाओस्।
अनि तपाईँ कहाँनिर,
मलाई मेरो छोरी चाहिन्छ, मेरो छोरी राम्रो छ भने पनि, मेरो छोरी र ज्वाइँ राम्रै छ भने पनि सम्पर्कमा आओस्। त्यो खोटाङको मान्छेहरू को को कोलाई अब हामी त देख्दैनौँ, चिन्दैनौँ, जान्दैनौँ।
अनि खोटाङ कहाँ गएको भन्ने थाहा छैन तपाईँहरूले?
खोटाङ हामीलाई थाहा छैन। ज्वाइँलाई सोद्धा सोद्धा गर्दाखेरि खोटाङ जोर पोखरी चाहिँ भनेर बल्ल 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 भन्नुभयो। उसको बुवा पनि छैन, आमा बुवा मरेको आमा पहिला गएको, अनि ऊ काका काकीसँग बसेको मान्छे दुईजना बालखाहरू नानी मात्रै बसेको, मारेर फ्याँकिदियो जस्तो पनि लाग्छ। के हो कसो गर्यो।
होइन, आमाको मन हो, अब त्यसो त गरेन होला, तपाईँको माया हो, त्यसो त गरेन होला होइन। त्यति परसन नजाउँ।
हजुर।
अब तपाईँको छोरी हराएको छ। अनि ज्वाइँको नाम चाहिँ के हो?
जीवन राई।
खोटाङ कहाँ के पोखरी अरे?
जोर पोखरी।
अनि कति नम्बर वार्ड हो, के टोल हो भनेन?
अह, केही हामीलाई भनेन। सोद्धाखेरि पनि ज्वाइँ पर परै पर परै हुने, राम्ररी नबोल्ने, अनि अब खालि कुर्छ मात्रै मलाई दिदी मम्मीलाई भनिदिनु, ज्वाइँले कुटेको कुटै गर्छ, म घर आउँछु भनेर नानीले त्यसो भन्दै थियो अरे। मलाई दिदीले सुनाएन, मलाई सुनाइदिएको भए म नानीलाई जसरी ल्याउँथेँ, म खर्च पठाउँथेँ, के गर्थेँ होला, बा लिनै जान्थेँ म। त्यसरी गर्यो नानी। अब अहिलेसम्म नानी विपत्ता भइरहेछ, फोन छैन, केही छैन, मलाई न निन्द्रा छ।
प्रहरीकोमा उ गर्नु भएन उजुरी?
दिएको छौँ।
ए, प्रहरीकोमै उजुरी दिनुभएको छ। ल, यो भिडियो सेयर गरेर सीता तामाङसम्म पुगोस्, किनभने खोटाङको जोर पोखरी भनेको छ र त्यहाँको प्रहरीहरूले पनि यो राम्रो निगरानी गर्नुपर्ने हुन्छ र कहाँ जारी दिनुभएको छ मोरङमा होला, जो हरायो खोजिदिनु भनेर सबै प्रहरी साथीहरूले पनि सहयोग साथ दिनुहोला।
हजुर।
किनभने भर्खरको 14 वर्षको रहेछ, उहाँले केही बुझेको हुँदैन, जानेको हुँदैन, उहाँहरू एकदम दिमागमा अपरिपक्व हुन्छन्। त्यस कारणले आमाकोमा जान चाहन्छु भनेको रहेछ। त्यसपछि सम्पर्क विहीन भएपछि आमाले खोज्ने कर्तव्य हो र त्यसमा हामीलाई पनि सहयोग गर्नु भनेर उहाँहरूले खुदै मलाई गुहार माग्नुभएको छ। किनभने सबैले साथ सहयोग दिनु नै धर्म कुरा हो। यो भिडियो सबैले सेयर गरेर फलो गर्नुहोला, तल कमेन्ट गर्नुहोला। अनि तपाईँको नाम चाहिँ के हो?
मेरो शान्ति कुमारी तामाङ हो। अब म खोज्न जान सक्दिनँ, मसँग आर्थिक कमजोरी छ, आर्थिक अवस्था छैन मसँग।
अब खोज्नु जानु भने पनि त नि त थाहा हुनु पर्यो नि त, घर यो भने थाहा भए पो खोज्नु जानु त नि।
अब के गर्नुपर्ने हो तपाईँ? अब हामीलाई घर यो भनेर थाहा भएन सर, हामीलाई घर थाहा भएको भए त हामी आफै पनि जान सक्थ्यौँ। थाहा नभएर त तपाईँहरूलाई गरेको, तपाईँहरूलाई छिटो खोजिदिनु मेरो छोरी, छिटो अब उयो गरेर ल्याइदिनु। हामीसँग छन् भने दुईजना राम्रो छ भने दुईजनालाई झुकाइदिनु होला।
अनि 14 वर्षमा त बिहे गर्नु हुँदैन त कानुनमा त, त्यो त होइन होला, बिहे त गरेको होइन होला।
हो, बिहे नै गरेको सर, किन ढाँट्नु, बिहे नै गरेर गएको हो।
कसरी थाहा भयो तपाईँले बिहे गर्यो भनेर?
अब कसरी थाहा हुनु, अब उनीहरू गए, अब त्यसरी गएपछि आए, यहाँ बसे, एक महिनासम्म बसे गए। मैले यहाँ आएर पनि मैले पठाउनु नमानेको, नजाऊ बस यहीँ नै भनेको, अब मानेनन्। अनि ज्वाइँलाई पनि भने मैले यहीँ बस नजाऊ भनेको मैले।
अब त्यस्तो भयो ठिकै छ कि अब अनि 14 वर्ष त कानुन लाग्छ भने तपाईँलाई थाहा छैन?
कानुन लाग्छ नि सर, अब उनीहरू गइहाल्यो, हामीले अब दिएको होइन, उनीहरू आफू आफै मन परपर भएर गयो। यस्तो गर्छ भनेर मलाई थाहा पनि थिएन। मेरो छोरी लास्टमा लगेर उनीहरूले के गर्यो, हराएको छ मेरो छोरी, तपाईँहरूले जसरी खोजेर ल्याइदिनु।
अब छोरीलाई के भन्न चाहनुहुन्छ?
छोरीलाई आइज नानी, म भएको ठाउँमा यतिसम्म तँलाई मैले यो गरिरहेको छु, तँ जहाँ भए पनि मसँग आइज भन्नु चाहन्छु म, अरू केही पनि भन्नु चाहन्न। मेरो छोरी जसरी भए पनि मसँग आइदियोस्, सम्पर्कमा आइदियोस् मेरो छोरी।
आउँछु आउँछु त भनेको रहेछ बिचरा, फेरि सम्पर्क विहीन भयो, फोन नम्बर छैन,
फोन नम्बर थियो, फोन लाग्दैन, ज्वाइँलाई पनि लाग्दैन, छोरीलाई पनि लाग्दैन, कन्ट्याक्टै हुँदैन,
के भन्छ? स्विच अफ भन्छ?
स्विच अफ भन्छ। अनि स्विच अफ भने अनुसार मलाई चाहिँ मारे जस्तो लाग्छ।
होइन हौ, लु तपाईँहरू पनि है मारे त के मार्थ्यो होला, र पनि त अब त्यसरी अब मिलेमत्तमा गएको भने तपाईँले नि राम्रो खोजी गर्नुपर्छ है। यो अब भर्खरको छन्, थाहा हुँदैन अहिले के कस्तो जमाना आयो है। तपाईँलाई हामीले साथ दिने, हामी सामाजिक सञ्जालमा साथ दिइहालेको छौँ।
हजुर।
अब हामी यो तपाईँको अब छोरीको र ज्वाइँको फोटो लाएर खोज्नु होला नि त होइन? त्यो त अनुमति होला नि त।
अँ छ, फोटो दुईजनाको छ।
त्यही त फोटो लाउनु पर्यो, त्यो अनुमति होला नि त होइन?
अँ।
ल अब त्यो सबैले यो फोटोमा देख्नुहुने, सबैले देख्नुभयो भने फोन गर्नु होला। राम्रै छ भने पनि उहाँले फोन गरे भइगयो, नत्र भने यस्तो स्विच अफ 15 दिन 4 महिनादेखि चाहिँ घरै नआएको र 15 दिनदेखि चाहिँ पुरा केही सामाजिक सञ्जालदेखि नै बन्द, सबै फोनबाट नै बन्द भएको उहाँको आमाको कुरा छ। अनि छोरीसँग त्यो अन्तिम दिनमा चाहिँ कस्तो कुराकानी भएको थियो तपाईँको?
छोरीसँग अन्तिम दिनसँग त मसँग राम्रो बोलचालै भएको छैन। अघिल्लो दिन शनिबारको दिन जाँदा चाहिँ मम्मी आउनुभयो भन्यो, उसको दिदीकोमा गएको थिएँ, आऊ नानी म आएँ, मसँग फोन गर्दैनस् त भनेको, फोन लाग्दैन मम्मी के गर्नु त भन्यो। अनि मैले गर्दा त लाग्छ त दिदीकोमा, तँलाई मात्रै गर्दा लाग्दैन, ग्रुपमा गर्दा लाग्छ त, कि मसँग बोल्नु मन छैन नानी भनेको, होइन मम्मी मलाई बोल्नु मन लाग्छ, किन लाग्दैन, कामले गर्दा भ्याउँदिनँ भने त्यति नै। अनि त्यहाँबाट मसँग बोलेन, म बिहानै आइहालेँ। अनि उसको दिदीसँग बोल्दै थियो अरे बिहान, त्यहाँ बोलेपछि अनि नानी त्यतिकै कन्ट्याक्ट पनि भयो मम्मी भनेर उसको दिदीले पनि भन्दै थियो।
अनि एकजनाको मोबाइल स्विच अफ भयो भने एकजनाको त नहुनु पर्ने, दुवैजनाको त त्यो त के छ भित्र?
त्यो पनि दुवैजनाको नै त्यो भएर त अनि मलाई त्यस्तो लागेको त, शङ्का लागेको, एकजनालाई होइन एकजनालाई चाहिँ लाग्छ नि त। अनि अब ज्वाइँलाई गर्दा स्विच अफ भन्छ, छोरीलाई गरेर उपलब्ध हुनु सकेन भन्छ।
त्यो त नि अब 4-4 महिना भयो तपाईँ छोरीसँग कुराकानी भइरहेछ भने तपाईँको छोरीले नि ठेगाना कुन हो, घर कुन हो, तल्लो घर माथिल्लो घर कुन घर हो, त्यो खोटाङ मात्रै भनेर हुँदैन, जोरपोखरी हो कि होइन कि, त्यो सबै राम्रो सोध्नु पर्थ्यो कि थिएन तपाईँले नि छोरी?
हामीले सोध्यौँ सर, हामीलाई थाहा भएन, अब त्यस्तो गर्छ भन्ने भएन। ए अब उनीहरू मन परपर भएर गएको, गरी खाने रहेछन्, गरी खाउन् भने। अनि अब अहिले लास्टमा लगेर यस्तो गरिदिन्छ, के गर्नु अब मैले?
त्यही त नि, अब फेरि अब परिपक्वको छोरी भयो, अब यो 15-20 वर्षको भए चाहिँ ठिकै छ, लो ऊ पनि परिपक्वको छ, उसले सबै कुरा जान्दछ भने तपाईँको 14 वर्षको छोरी भन्नुहुन्छ, उसलाई 14 वर्ष 15 16 17 वर्ष 18 वर्षकोलाई केही त थाहा हुँदैन, भात पकाउनु त थाहा हुँदैन।
त्यही त, अनि केही हामीले त सर यहाँ कामै नलाएको, त्यतिकै उसलाई फुलफुल पारेर राखेको छोरी, अनि अहिले यस्तो हुँदा कुन आमा बाउको मन मान्छ भन्नु त सर? तपाईँको पनि त छोरीहरू होला, त्यस्तै हुन्छ हराएपछि हाम्रो पनि अब।
हो, छोरीले छ नि, हाम्रो त अब छ, मेरो मात्रै होइन सारा नेपालीको छ। एक दिन हरायो भने पनि मनमा कटक्कै खान्छ, के कसो हो होइन।
तपाईँको पनि त्यस्तै भएको होला सायद होइन? अब खाना पकाउनु त जान्दा थियो कि थिएन सीता तामाङले?
खाना चाहिँ पकाइदिन्थ्यो।
ए त्यही त, अब खोइको नि त, अब के भन्नुहुन्छ, अब 15 दिन सम्पर्कविहीन भयो भने त शङ्काको कुरा हो। दुईजनाकै मोबाइल किन स्विच अफ भयो, के को लागि भयो?
त्यही सर, मैले पनि त्यही भनेर अब तपाईँहरूलाई सम्झेर यसो फोन गरेको। मेरो छोरी तपाईँहरूले खोजिदिनु।
प्रहरीले अन्तिम दिन कहाँ स्विच अफ भयो भनेर लोकेसन ट्र्याक गर्नु पाउँछ त, गर्नु लाउनु नि प्रहरीहरूलाई साथमा आउनु। यस्तो यो त निकै गम्भीर कुरा आयो तपाईँको। अब
खै अहिले म हिजो मात्रै गएर आएको, अहिले चौकी गएको छुइनँ सर म।
अन्तिम चाहिँ कहाँ स्विच अफ भयो फोन भनेर प्रहरीले थाहा पाउँछ, इन्सपेक्टरले थाहा हुन्छ वक्तालाई।
हजुर,
एकचोटि ट्राई गर्नु, यो त अलिक गम्भीर कुरा भन्नुभयो, दुईजनाको स्विच अफ त नहुनु पर्ने।
दुईजनाको सर लाग्दैन। अनि म गर्छु फोन, नानीलाई लाग्छ कि आज पो लाग्छ कि लाग्दैन, भोलि पो लाग्छ कि लाग्दैन।
त्यही त। ल अन्तमा तपाईँको ज्वाइँ र छोरीलाई के भन्न चाहनुहुन्छ भन्नु त?
ज्वाइँलाई कुटेको कुटै गर्थ्यो अरे, छोरीलाई पनि रात दिन।
कसले भनेको तपाईँलाई?
उसको दिदीलाई सुनाएको रहेछ, दिदी चाहिँले मलाई हिजो भनेको, मलाई त अनि बन्दा नसुनाउने, मलाई किन नभनेको त्यसले भन्दाखेरि बुवा र मम्मीले कराउनुहुन्छ अरे अनि नसुनाएको भन्छ नि।
अनि त्यो प्रहरीकोमा भन्नु भएन? त्यो त समस्या आयो त त्यहाँ त नि। अब भर्खरको केटाकेटी छन्। ज्वाइँ त कति वर्षको साँच्चै मैले भन्नै बिर्सेँ, के अरे सोध्नै बिर्सेँ।
सुनाएको। ज्वाइँ 21 वर्षको।
ए 21 वर्षको त उमेर पुगेको रहेछ। ए अनि तपाईँको छोरीसँग कसरी भेट भयो त नि? अब यता मोरङ र खोटाङ त सानो टाढो होइन फेरि,
टाढो हो। अब मैले चाहिँ तपाईँहरूलाई नै
होइन? कसरी भेट भयो भनेको के असम्भव छ त।
सबै उनीहरू भेट भएको गेमबाट हो, फ्री फायरबाट,
ल
फनफनबाटै भेट भएको हो।
ल सावधान है साथी हो, तपाईँको छोराछोरी छलाई यो भिडियो सेयर गर्नुहोस्। यी फ्री फायरले गर्दाखेरि बच्चा बच्ची बिग्रेर खतम भएको छ। अनि यो टिकटकले त त्यति होइन, अब फ्री फायरले हो सबैभन्दा फ्री फायरले बिग्रिरहेछ। फ्री फायरभित्र पनि कन्ट्याक्ट हुँदा छ, त्यो त मलाई फ्री फायर त मैले यस्तो गरेर खोलेको छैन, केटाकेटीहरूले डाङ डाङ डुङ हान्छन्, पढ्दैनन् अहिलेको बच्चा बच्ची है। यो चाहिँ काम गर्नु भएन। आफ्नो अभिभावक अथवा बाउआमाले पनि बच्चा बच्ची सम्झाउनु पर्छ भन्ने मेरो यहाँदेखि सन्देश छ। किनभने धेरै बच्चाहरूले धेरै होइन नराम्रो बाटो पनि रोजेको छन् यो फ्री फायरले गर्दाखेरि है। यो सावधान गरौँ, सबैले सेयर गरौँ, सबैले बुझौँ, आमा बाउ सचेत हौँ, दाजुभाइ दिदीबहिनी सबै सचेत हुनुपर्छ। अलिकति बच्चाले गर्दैछ भने अलिकति कम खेलो भन्ने र सल्लाह दिने गर्नुपर्छ। ए फ्री फायरदेखि पो भेट भएर भएछ त होइन त्यस्तो?
हजुर, अनि उसको दिदीसँग फोन गरेर भन्थ्यो अरे, दिनै मलाई ज्वाइँले कुट्छ, दिनै मलाई ज्वाइँले कुट्छ भन्थ्यो अरे।
त्यही त हो।
त्यसको 3 दिनदेखि नानीले त्यस्तो गरेको।
ल यो गम्भीर विषय।
उसको देवरहरू यसरी बोल्दै थियो अरे, नानी ज्वाइँले फोन पक्रेको थियो अरे, अलग्गबाट बोलिराखेको थियो अरे। अनि को आएको छ, छोराहरू बोल्छ त छोरा मान्छेहरू बोल्छ भन्दाखेरि के अरे म देवर मेरो भाइहरू आएको छ भन्यो अरे। अनि को भाइहरू नानी भनेर सोद्धाखेरि देवरहरू दिदी भन्यो अरे। अनि त्यहाँबाट त्यत्तिकै नानी त्यहाँबाट अफलाइन गएको केटाहरूसँग बोल्दा।
लो लो ठाउँको जग्गाको ठाउँ, लो जग्गाको त्यो ठाउँको
घरमा पनि दुईजना, हजुर भन्नु न, घरमा पनि दुईजना मात्रै केटा र केटी मात्रै छ।
त्यो ठाउँ थाहा पाएको भए
उसको काकी काका हङकङ, काकी पनि युके नै जानु ठिक परेको, गाउँ पातालो छ अरे भनेको सुन्थेँ बा। अनि म त शङ्खै लाग्छ सर,
लो अब होइन, त्यो ठाउँ थाहा भयो भने त जाँदा हुन्थ्यो, अब ठाउँै थाहा छैन भन्नुहुन्छ।
मलाई थाहा छैन नि सर।
ठिकै छ, यहाँ सम्पूर्णले के अरे ज्वाइँको नाम के अरे फेरि भन्नु त?
जीवन राई,
जीवन राई र हाम्रो सीता तामाङलाई देख्नुभयो, भेट्नुभयो अथवा उहाँले भिडियो हेर्नुभयो भने फोन गर्नु होला प्लिज।
सीता तामाङ।
आमा बाउ एकदम दुखितमा छ है। है त ल त्यति नै गरौँ है।
जसरी भए पनि तपाईँहरूले मेरो छोरी चाहिँ खोजिदिनु सर, जसरी अनि छोरी कन्ट्याक्टमा ल्याइदिनु।
हुन्छ, अब यो भिडियो तपाईँको छोरीले नै हेर्नु सक्छ, अब अफलाइन छ भने त फेरि कसरी हेर्नुन्, नत्र खोटाङको जोरधारा कि जोर पोखरी के अरे
जोरपोखरी।
त्यतातिर भिडियो सेयर भयो भने मलाई फोन गर्छ होला अनि थाहा हुन्छ है त।
हुन्छ।